काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाह पछिल्लो केही साता यता नयाँ विद्युतीय गाडी इभीको चाङले भरिएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिको व्यवस्थापनमा रहेको चोभार सुक्खा बन्दरगाह हाल हजारौं इभी गाडीहरूको पार्किङ हब बनेको छ। आगामी आर्थिक वर्षको बजेट आउन अझै 7 दिन बाँकी हुँदा 1100 भन्दा बढी गाडी सुक्खा बन्दरगाह क्षेत्रमा ओभरफ्लो भएर पार्क गरिएको इन्टरमोडल यातायात विकास समितिले जनाएको छ।
चोभार सुक्खा बन्दरगाहमा चाहिँ एक्जिम र डोमेस्टिक गरेर दुईवटा छुट्याएको छ, जसमा चाहिँ एक्जिममा चाहिँ भन्सार पास हुनको लागि गाडीहरू आउँछ अनि डोमेस्टिकमा चाहिँ भन्सार विभिन्न नाकाबाट भन्सार पास भइसकेका गाडीहरू चाहिँ त्यहाँ आएर चाहिँ अनि पार्किङ गर्नको लागि चाहिँ गाडीहरू आएको छ, जसमा चाहिँ डोमेस्टिकमा चाहिँ लगभग 1100 जति गाडी आएको छ अनि यता एक्जिममा चाहिँ यो सातामा चाहिँ 69वटा गाडी आएको छ। प्लस पहिलाका 50-55 जति गाडी चाहिँ अघिल्लो आर्थिक वर्षको गाडीहरू पनि त्यतिकै बसिरहेको छ, व्यापारीहरूले ल्याएर अनि राख्नुभएको छ।
चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयका सूचना अधिकारी कमल बहादुर नेपालीले भन्सार परिसरभित्र जाँचपासका लागि रहेका गाडीको संख्या निकै कम भएको बताएका छन्। हाल कार्यालय परिसरमा जम्मा 19वटा मात्रै नयाँ इभी र करिब 50 देखि 60वटा अन्य इन्धन चालित गाडी जाँचपासका क्रममा छन्। त्यसैले अन्य गाडी पार्किङको लागि मात्र राखिएको छ।
अब हाम्रो भन्सार अन्तर्गत यहाँ चोभार भन्सार अन्तर्गत जाँचपासको लागि त अब धेरै गाडीहरू आएको छैनन्। अहिले चाहिँ इभी गाडीहरू आएको टोटल 69 गाडी हो। 69 गाडीमा 50 गाडी जगदम्बा मोटर्सको प्रोटन भन्ने गाडीहरू आएको छ। त्यो 50वटा गाडीमा भन्सार जाँचपास भइसक्यो। बाँकी चाहिँ ब्लू कर्पोरेसन भन्ने को 19वटा इभी आएको छ। त्यो चाहिँ जाँचपास हुने क्रममा छ, त्यो एक दुई दिनमा हुन्छ। यहाँ आएको त्यति नै हो हाम्रोमा। अरू चाहिँ 52वटा पेट्रोल गाडीहरू छन्। त्यो गाडीहरू चाहिँ पुरानो पहिलेदेखिको स्टक हो, ऊ चाहिँ अब जाँचपास भएको छैन। सायद अब व्यापारीहरूले जाँचपास नगराएको कारण चाहिँ बजारको माग नभएर अब ढिलो गरेको हुनसक्छ, त्यो होला। अरू चाहिँ हामी यहाँ जुन बाहिर स्टक देखिएको छ यो बाटोभन्दा माथि र उता पल्लो साइडतिर, त्यो यहाँबाट जाँचपास भएका गाडीहरू होइनन्। तातो पानी भन्सार र रसुवा भन्सारबाट जाँचपास भएर यहाँ पार्किङ सुविधाको लागि राखिएका गाडीहरू हुन्।
आगामी आर्थिक वर्षको बजेटले विद्युतीय सवारीमा कर थपिने आशंका व्यापारी र आयातकर्ताबीच व्यापक छ। त्यसैले नयाँ कर संरचना लागू हुनु अघि नै धेरैजसो व्यवसायीले चाँडै इभी आयात गरेर स्टक गर्न थालेको जानकारहरूको मत छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख महिनामै 1896वटा इभी कार, भ्यान र जीप नेपालमा भित्रिएका छन्। यो सङ्ख्या गत वर्षको वैशाखमा आयात भएका 1404वटा इभी भन्दा 30% बढी हो। समग्रमा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 9877वटा विद्युतीय सवारी साधन आयात भइसकेका छन्। यो सङ्ख्या विगत वर्षहरूमा भन्दा उल्लेख्य रूपमा उच्च हो। इभी गाडीहरू मुख्य रूपमा उत्तरी नाका, खास गरी केरुङ, रसुवागढी हुँदै भित्रिन्छन्। ती नाकाबाट भन्सार प्रक्रियापछि गाडी चोभार ल्याइन्छ, जहाँ पार्किङ तथा वितरण व्यवस्थापन गरिन्छ। तर अहिलेको अवस्थामा सुक्खा बन्दरगाहको स्टोरेज क्यापासिटी भन्दा बढी गाडी आउँदा पार्किङ नै चुनौती बनेको देखिन्छ। यदि आगामी बजेटमा विद्युतीय गाडीमा अन्तशुल्क वा भन्सार महसुल वृद्धि भयो भने अहिले स्टक गरिएका गाडीहरू पुराना दरमै बजारमा आउनेछन्। यसले तत्काल इभी बजारमा मूल्य स्थिर रहन सक्छ, तर दीर्घकालीन रूपमा मूल्य बढ्न सक्ने आकलन पनि गरिन्छ। साथै सरकारले यदि कर समायोजन मात्र गरेर हरित कर प्रणाली लागू गर्यो भने पनि भविष्यमा इन्धन चालित गाडीको तुलनामा इभीको प्रतिस्पर्धात्मक लाभ केही हदसम्म घट्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।